तेरो अनुहार त मेरो मुजीको जस्तो छ बिना इफेक्टमा।
कसले भन्यो?
मुजी।
कसले?
हत्या गरेर अर्कालाई भनेर अर्कालाई फलाना यस्तो भनेर आफ्नो च्यातेर पाएको छोराछोरी छ त, त्यस्तै होला नि।
त बढी बोलेछ भने म त हिँडेको अब, गुड नाइट।
हो, त्यो भन्दा मुजी राम्रो छ देबीकाको, हो कसम हो।
कसले लेख्यो यो? मोड दे मलाई।
किन दिने छु भनेर फुरफुर नगर च्याक्ने। हो नि है, हो नि। अनि भाइ कसले झार्थ्यो? भाइ के हो रे? हँ, ओइ के भयो के? आइडी के my life, हाम्रो टिकटक फेसबुक चलाउने मान्छे किन भागेको दिपे? एक नम्बर खेलाडी आइमा यार। ए नाम भन भने थुक्छौ सबैले, त्यस्तो पनि खेलाडी। खोइ जोइन गरेको गर्दिनँ म त छोरा मान्छेलाई जोइन त, दाजु हो कि भाइ, म त छोरा मान्छे त जोइन गर्दिनँ त। मेरो गेस्टमा छोरा मान्छे त कहिले देख्नु भएको, कहिले देख्नु भएको छैन। छोरा मान्छे भनेको मेरो गेस्टमा कोही आउँदैन। हो र दिदी हो, चिन्छौ सबैले चिन्छौ। 500 जना हुन्छ, 500 जनाले चिन्छन् होला हौ, 600 जना हुन्छ, 600 जनाले चिन्नुहुन्छ। बेइज्जती हो। नाम के, नाम भन्न मिल्दैन क्या फेरि, चिन्छौ क्या तिमीले पनि चिन्छौ। मेरो टिकटक आइडी, युट्युब आइडी अगाडि नभएर पछाडिमा लास्ट नाम भन न। भन्दैन देबीका हजुर भन न सुरज। म भाइरल छु त, म त ए बहुत भाइरल त, के भाइरल भएर के खाना आयो? यसलाई मार न हो, यसले भन्दै हिँड्छ, यसलाई त भेट्छ है। मर्न पाएको छैन भनेर के गर्नु पत्ता न के भयो फेरि नानी अरे। मेरो टिकटक आइडी र युट्युब च्यानल कसले खोलेको थाहा भयो नि, हामीसँग त प्रुफ सहित भयो नि अब त। अहिले त अगाडिको अक्षर भन्नु तँलाई कसरी हान्नुपर्छ अब। मेरो मान्छे अगाडि ल्याएर तँलाई पान तँ तेरा पावर भएका लिएर आइज मेरो चुप बस त्यहाँदेखि ल ल मेरा पावर भएका ल्याएर तँलाई जगल्टाउँछु मैले। एउटा मात्र कि अगाडिको भन् कि पछाडिको भन्। तानेको के भयो दिपालाई? के भयो दिपा? तिमीलाई म्यास म नभन्ने क्या अहिले मलाई रितिका दिदीले मार्छ। गर्छु नि, रितिका दिदीले गर भनिन् भने गर्छु, प्रुफ सहित हालेर गरिदिन्छु, तर अहिले कसम खाएको छु नि त। तानेको छु त अहिले अनि यो गेस्टमा तानेको छु त नि। के भयो गेस्ट? ल घर मेरो चरित्र त कति गर्छेस् मलाई, कति भन्छेस् मलाई, कति गर्छेस् गर। तिमीहरूले जति गरे नि रितिका दिदी मेरो दिदी हो क्या, तिमीहरू जस्तो घाँस पास घाँस हो घाँस। रितिका दिदीलाई उचाल्नै परेन, सक्न पर्यो नि। अनि नेट राम्रो छैन होला हो जाँठा। अँ नि नेट राम्रो रहेनछ नि। रितिका दिदी, मेरो रितिका दिदी भनेको दिदी भनेपछि दिदी हो के।
हैजा लतार्ने मेरो नेट राम्रो छैन, लगेर खाल्टामा जाक।
मेरो पनि नेट राम्रो छैन। चिनेको मान्छे हो नानी फेरि। चिन्नु भएको दिदी।
कोही चाहिँ चिनेका रे।
टक्क रोदा पनि तिमीलाई पनि चिनेको छौ, चिन्छौ फेरि। उही जाँठी दिए बिपारे। ऊ को हो यो जाँठी भन्नु? मलाई पनि
उही मलाई यस्तो न उही त्यस्तो नभन्न सानै तँ त्यो नभन्, मारिदिन्छु त, बक्लक्कै बनाउँछु।
हो र? केही गरी पुगेन, केही गरी पुगेन चाहिँ बिचरालाई।
सरी दिदी भन्ने भए।
त्यसो नगर साने, नगर, बरु गाली गर्न, भैँसी भन्, मोटी भन्, त्यस्तो चाहिँ नभन्न। सबै गरेर पुगेर त्यताबाट नै आउन लागेको के घर बन्नलाई चाहिँ, अनि कस्तो कुरा गर्छिस् यार त।
हो र।
छोड्दैन नि त। दिपा शर्माको थुतुनो बेच्ने, तेरो थुतुनो बेच्ने, राम्रै हो नि केटी। साथी हुनु त देबीका जस्तो गुड देबीका अरे।
साथी को न को रहेछ फेरि फेक फेक किन हुने नानी चिन्नुहुन्छ दिजु हजुरले?
तिमीहरूले रिलमै चिन्छौ, रियलमै चिन्छौ, रिलमै चिन्छौ। अब त्यहाँ गएर कमेन्ट कुदायो भने सपना दिदी तिमीलाई चाहिँ म ब्लकै हानिदिन्छु।
के थाहा त बिचरा उनीहरूलाई।
सपना दिदीले अब यति भनेपछि अलिकति हिँच दिएपछि जान्दिन् पनि, फेरि सराप्दै हिँड्छिन् त्यसलाई।
लाज पचेका नकचरीहरू,
फेरि सपना दिदीको पारामा परेन कि सराप्दै
लाज पचेका नकचरीहरू को के थाहा रे? नभन भनेर कसम खा दिदी। अनि म बिचरा दिदी दिदी भनेको यस्तो क्या
भन्न नि हुन्न।
हो के भन्नुहुन्न। दिपा गलत होला त्यो आफ्नो ठाउँमा माने, तर अहिले परिस्थितिमा यस्तो परिस्थितिमा मान्छेले कसैले पनि उ गर्नुहुन्न क्या। मैले चिनेको छु हो र, अनि त्यस्तो गर्नुहुन्न। दिदी भनेपछि दिदीलाई त त्यहाँ उचालिएको थियो नि त कुरा लाएर। मैले दिदी नबोल्नु, प्रुफ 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 भनेको थिएँ नि त। अहिले दिदीले त डिटेल प्रुफ थाहा पाउनु भयो नि त। प्रुफ देखाऊँ नि त डिटेल दिदीलाई हामीले त। दिदीसँग त पक्कै त प्रुफ छ नि त। म भन्दिनँ मैले कसम खान्छु, मेरो छोरा कसम खान्छु भने मलाई पहिले त मलाई त थाहा थियो हो कि होइन भनेर गेस मात्र गरेको मैले, मलाई थाहा थियो। अनि दिदी बहिनी त्यस्तै भनिँदैन क्या, जति नै जे गरे नि, जति उचाल्न खोजे नि, जति पछार्न खोजे नि, तिमीहरूले जति नै कुरा लाए पनि कसैले कुरा काट्यो भने नि म कुरा नसुन्ने मान्छे हो। रितिका दिदीको
800 जना खान 400 जनाले फलो गर्न भने धेरै सुनिसकिस् तैँले कुरा।
बेला नबोल भन्ने मान्छे हो, बुझ्यौ नि?
केटी म हिँडेँ।
तिमीलाई चाहिँ किन फलो गर्नु पर्यो? फलो गरिसकेको मान्छे आएको होला नि त, कताबाट फलो गर्छ नि त?
800ले त फलो गरेन नि जामा।
ओके प्यारी,
दिपा रे हजुर पैसा खोजियो भौतारिएको मान्छे, पैसा मैले नि खोज्दैछु भन भन।
भित्र आऊ त कुरा गर्छु रे।
भित्र आउँछु का अब चुप्पाचाटी गर्नुपर्छ तर म रुख मुर्दार्ने।
दिपा दिदी पहिला पनि गलत, अहिले पनि
दिदी को र भन्नु न, कति म्यासेज आएको सानो मलाई पनि थाहा छैन क्या।
को रहेछ नि पैसा?
भित्र आऊ त भनेपछि बुझिनस् यहीँ हो के। नाटक नगोइ बेजत हुन्छ यस्तो नभन्। सानी मसँगै सुत्ने सानी हो क्या,
रियल आइडी फेकाइदियो।
फेक आइडी हो। तिमी मोटी छौ दिपा।
बस पार्कमा छन् दिपा पैसा बोरामा। अँ दिदी बस पार्कमा छन्।
अँ छन् क्या मेरो दिदी। दिदी कुरै नगर्छ दिजु। दर्शन के छ महेन्द्रनगर कतिको चिसो छ दिजु?
मनको यति सफा मान्छे त्यो कुमारसँग कसरी फस्नु भएको दिदी हजुरले? अब फेरि कुमारको के भन्नु,
अब यो कुमार दाईलाई बिचमा किन ल्यायो? यसको अर्धाङ्गिनी हो कुमार कि हो?
के भन्नुहुन्छ भित्र?
भाग्यमानी रे मेरो दिदी मिस you.
यस्तो के साथीहरू, यहाँ सुन्नु ल, सबैको ब्लग हान्ने हो, यसो हान्ने यस्तो के सबैको वास्तविकता, सबैको भनौँ न, सबैको हरेक कुराहरू हुन्छ, सबै कुराहरू हुन्छ, आफ्नो आफ्नो त्यो हुन्छ होइन। तर अब छोरी मान्छे भएर छोरी मान्छेलाई अब मैले अब तपाईँले अब सपोजको लागि तपाईँले गाली गर्नुभयो भने त म तपाईँलाई त्यत्तिकै गाली गर्दिनँ नि होइन र? तपाईँले गाली गलौज गर्नुहुन्छ त म कसरी सहन्छु? तपाईँहरूलाई गाली गलौज त म गर्ने, तपाईँलाई रिप्लाई त दिनै पर्यो नि, मैले दिन परेन र?
टिगर गर्न आएको हो के हो त नि, नबुझ्ने के। आशिका चापागाई कति राम्री नानी रहेछन्, नाम पनि कति राम्रो रहेछ। चापागाई रहेछौ कहाँ कि? ए हेटौडा कि भन्थ्यौ। हिजो मैले सोधिदिएँ हेटौडा कि चापागाई भन्थ्यो। ए फलो गर्नु न, नेटहरू त कस्तो छ। मुख त औलो नहाल्न, नभन्नु न अरे। सरी सरी,
म त अचम्म लाग्यो।
नाच्न त एकचोटि।
खतरनाक कि मलाई त यो आगो भत भत पोलिरहेछ मलाई त यहाँ।
मलाई क्यामेरामा आउनु भनिदिनुहोस्, म परेको मलाई फलो गर, म परेको मै बेहोरिदिन्छु, म खोलिदिन्छु। यसै म भागेँ कि अर्कोचोटि ठोकेरै भाग्छु। ल खोल्दै, मै खोलिदिन्छु ल।
दङ्ग छिन अन्त दङ्ग छु क्या, हेर न माया।
हुन्न रे, हुन्छ क्या, क्यामेरामा आउँछु म, मुख थुतुनो देखाएरै भनिदिन्छु नाम बालै पर।
मान्छेहरू आफ्नो रगतलाई नि रगत होइन, अनि फलानाको यस्तो, अनि फलानाको ढिस्कानाको यस्तो, थुक्का मुजी।
आफ्नो कथा बोराइभरि रहेछ कान्छी, झन् मैले त सुनेको झन् त बियो सुन्छेस्। भोलि पर्सि अझ मैले त कहानी
अर्कालाई पोल्यो के रहेछ फेके, पेट नै पोल्यो।
फेके होइन, रियले हो, रियले फेके बनेको।
रितिका सेयर गर्नै मिल्दो रहेछ त मेरो रितिकालाई दिदीलाई सेयर गर गर।
उता रितिका दिदी र बहिनी लाइभमा छन् क्या?
फेरि
ए छैनन् क्या र अहिले त? छ 131 जना लिएर पड्केर बसिन्छन्।
कता कता बुझे जस्तो लाग्यो यार, आफ्नो सन्तानलाई मेरो सन्तान होइन भन्दा रे। के छ एमालेको? म त एमालेको झोले हो नि, साँच्ची हो। बोराभरि कथा हुनेले अँ भने त्यस्तै मान्छेलाई त हो नि अर्कालाई भन्नु।
विष्णु माया मगर मलाई त कति भन्छन् भन्छन्।
मलाई झन् कुरा गर्नु, मलाई त झन् त्यो मलाई झन् के गर्नु, त्यो बोलेर साध्य छैन, बोलेर
मेरोमा मलाई त झन् भित्रभित्रै त आमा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  पहिरान सही बनाएको
बोलेर साध्य छैन, बोलेर साध्य भए पो अगाडि भेट्न जस्तो मान्छे भने एकजनालाई एकचोटि त भेट्न सक्ने क्षमता छ मसँग।
लाग्यो, तर यो युद्ध म सकिँदैन दिदी, म सक्दिनँ दिजु, म छोडिदिएको यो विश्वयुद्ध। हजुरले भन्छ हा म छोडिदिएको, म तनावमा छु, हजुरलाई मलाई नम्बर फाल्दैछु दिजु भनेर अहिलेदेखि भने नै मान्दैन मान्दैन अन्तमै के भनौँ दिदी।
मेरो तेरो थुतुनो भन्दा त तेरो अनुहार त मेरो मुजीको जस्तो छ, बिना इफेक्टमा
कसले भन्यो?
मुजी।
कसले यो कहाँ सन्की? कसैले पनि भन्दैन त यहाँ, फेरि कसैले कमेन्ट लेखेको छैन है।
कमेन्टलाई भनेकै होइन, मान्छेलाई भनेको।
चुप, बढी बोल्दी रहेछ।
यसरी बिना फिल्टर आउने हो त्यो चमक झमक
हावा किन छाडा छाडा बोलेको छैन, म आउँदै आउँदिनँ है।
बिना फिल्टर। अर्काको चरित्र हत्या गरेर अर्कालाई भनेर अर्कालाई फलाना यस्तो भनेर आफ्नो च्यातेर पाएको छोराछोरी छ त, त्यस्तै होला नि।
बढी बोलेछ भने म त हिँडेको अब। Good night.
हो त्यो भन्दा मुजी राम्रो छ देविकाको, हो कसम हो।
कसले लेख्यो यो? मोड दे मलाई,
किन दिने,
मोड दे। लेख्ने मान्छेलाई ब्लक ठोकिदिन्छु म।
किन दिने हो? विदेश छ माया, विदेश।
के बोल्छ, के बोली भने होला यसले राम्रो बोल्नु भनेपछि आमालाई सेयर गर्छु। पक्क। आमा कहाँ गइन्? आमा तिमी कहाँ छौ?
नबोला है। हो क्या
अँ दिदी के रे, मैले त कति अगाडि भविष्यवाणी भयो। अँ दिदी हजुरले भने कस्तो सही भयो, मलाई त खतम भइगएँ म।
के भयो रे?
आमा यो अलि छाडा बोल्नलाई आऊ आऊ बुढी, ठोका ठोका।
होइन होइन, दिदी त्यत्तिकै बोल्दो रहेछ।
आमा यो टाउको टाउको झुट बोल्नलाई आमा हो के? आमालाई थाहा छ फेरि म झुट बोल्दिनँ भने।
कथा हुने मान्छेको अनि अर्काको छोरी चेलीलाई नङ्ग्याएर बस्थ्यो त झ्याक्ने। अनि
ऊ फेरि आमा यो सुरु गरी डाटा अफ अन गर्छु है।
रन्का बुद्धे रन्का रे।
फलो गरिदिनु न, 900 जना पुगिसक्नुभयो।
फिल्म अझै सकेको छैन देविका दिजु, फिल्म त राम्रो रहेछ, 2-3 वर्षसम्म चल्दैछ। म रहेछ लास्टमा भिलेन बन्ने नै रहेछ हो।
अझै टेलर जे जे भयो नि भयो।
म भाउजूको कुरै नलाउनु यार, भाउजू अस्ति त्यो
यत्तरीका संस्कार छोड्देऊ न, अब फेरि भाउजू कहाँ ल्याउनु हो?
भाउजूलाई म साथ त्यो अस्ति आएर लाइभमा बसेको भएर मैले त्यति भनेको हो। उत्तानो कलेक्सनले, उत्तानो कलेक्सन, उत्तानो परेर उत्तानो कलेक्सनले
केही भन्दिनँ।
सुरजसँग कराउँदैछ नि त दिदी अरे। दिदी उफ्रिनु लागेछिन् उता। यो दिदी पनि यिनी सुध्रिनु भएन नि, म कहाँ जाऊँ?
कहाँ फेरि उता बोलाएर आएको यता।
बिमारी मान्छे पनि सक्दिनँ होला म।
ठोक्न लागि छिन्।
जान्छु म त, सुन्छु त पनि।
मेन भिलेन झन् उत्तानो कलेक्सन, मेन भिलेन त उत्तानो कलेक्सन, घोचघचाउने उत्तानो कलेक्सन हो।
मलाई मन पर्यो फलो गरे ब्याग देऊ।
ओइ के खाइ रितिका दिदी के भूत भुताउनलाई?
म हेरेर आउँछु, त यहीँ बस हुन्छ।
देवीका मान्छे धेरै छन् भन क्या, एकछिन आउँछौ। यता भन न, यता मान्छे धेरै छन्, 1000 पुरा फलो गर भनेर ब्याग नदिने हो दिपा नि। नयाँ आइडी होला नि फेरि। ए बिगार्ने नै उत्तानो कलेक्सन हो। कता? यता जे 1000 मान्छे छन् भन न त, उता। कसम खुवाएकी छिन् भन्नु मिल्दैन क्या दिदी। कता छन् त उत्तानो? रितिका दिदीलाई यता जाउने भन्नु त। करेर छिन्, करेर छिन्। मेरो ड्युटी जाने बेला भयो क्या, बोलाइछन्। अब भोलि छुट्टी छ, आज बेलुकाखेरि आउनु अरे। नभन्नु अरे, कसम खाएपछि आउने।
होइन, नर्मलै छ कुरो। उसले कमेन्ट कुदाइछ दिदीले तलबाट, उसले फोन गर भनिन्छ, त्यही यो नर्मल छ कुरो। त्यस्तो प्रेसरमा छैन नि रितिका थापाले।
चोर्नीको नाम चेन्ज भएपछि क्या हो? चोर्नी पनि हो एक प्रकारले, चोर्नी हो, उत्तानो कलेक्सन पनि हो चोर्नी।